प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार इलाम 1 र गोर्खा 1मा जारी समानुपातिक तर्फको गणना अन्तिम चरणमा पुगेको हो। हालसम्म 1 करोड 7 लाख मतगणना हुँदा रासोपा 51,36,000 मतसहित अगाडि रहेको छ। नेपाली कंग्रेस 17,48,000 मतसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा रहेको नेकपा एमालेलाई 14,48,000 मत प्राप्त भएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 8,04,000 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीले 3,78,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,29,000, जनता समाजवादी पार्टीले 1,74,000 र राष्ट्रिय परिवर्तन पार्टीले 1,71,000 मत प्राप्त गरेको छ। छवटा प्रदेशमा रासोपा पहिलो पार्टी भएको छ। रासोपा सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशमा पहिलो पार्टी भएको छ। यसैगरी रासोपा पहिलो भएको सबै प्रदेशमा कंग्रेस दोस्रो हुँदा कर्णालीमा भने कंग्रेस पहिलो भएको छ। सातवटै प्रदेशमा एमाले तेस्रो भएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र बागमतीमा नेकपा चौथो साथै मधेस र कोशी प्रदेशमा पाँचौं भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। फागुन 27 गते बिहानसम्म समानुपातिक तर्फको सबै मतगणना भइसक्ने अपेक्षा गरिएको छ।